आयो।
72,000 आयो त्यो बेलाको। 72,000 आएपछि बनाउनु थाल्यो। काङ्ग्रेसले पैसा निकालिदियो। काठमाडौँ गएँ, त्यो खोर्साङ के भन्ने टाढो गएर त्यहाँ गएर चाहिँ लेखापढी गरेर आएपछि 72 71 72,000 आयो। आएपछि घर बनाउनु थालेपछि
त्यो बेला पक्की घर बनाउनु भयो।
25,000 ठेक्कामाथि 50,000 बाँकी छ, 75,000 कहाँ 50 पनि बसेन नि।
ए
त्यहाँ चाहिँ 25,000 ठेक्का दिए, तलबाट ल्याएर रोडसम्मलाई यो यतिलाई ल्याउँदै झ्याल चौकस राख्दै चौकस राख्दै गाह्रो लाउँदै लाउँदै ल्याएर तलतिर माटोको गाह्रो ला, माथितिर चाहिँ ठाउँ ठाउँमा चाहिँ इँटा गाह्रो लाएर इँटाको सिमेन्ट गाह्रो ल्याएर 100 रुपियाँ मोको, 50 रुपियाँ सस्तो सिमेन्टी।
ए
1000 2000 1000 बोरा रहेछ। अहिले पाँडे शिवजी पाँडे बसेको त्यो 25 हातको 26 हातको घर हो त्यो, दाप्चली ऊ बसेको घर तल जम्मै अन्तर्करण थियो, त्यहाँ ल्याएर 150 बोरा राखेँ
ए हजुर। ए हजुर।
चाइना सिमेन्टी। यो तीर्थले बेचे।
ए सिमेन्ट बेच्नुहुन्थ्यो उहाँले।
ए अनि बाटो ठेक्का लिए राखे ल्याएर बस।
ए
अनि कति 40 बोरा त सडेर पनि कसैले नलिएर एक गङ्गा फालिदियो।
ए
उठ छाप उठ छाप उठ्थ्यो बोरामा, उठ छाप उठ्थ्यो क्या बोरामा भने उठ छाप।
ए ए सिमेन्टको उँट छाप सिमेन्ट।
अनि त्यो सिमेन्टले लाक्को गरेर गरेर ल्याएर यो सामान ल्याएँ। यो सामान ल्याएर पैसा सिद्धियो, पैसा छैन सिद्धियो।
रोडसम्म आयो।
अलि ज्वाइँ जागिरी थिएँ, ज्वाइँलाई भने ल 30,000 यो दाम म दिन्छु, मसित छ भने 30,000।
ए
30,000 ल्याएर हेरी पिलर उठाएर कतिवटा पिलर छ, 15 छ 12 कति छ, 9वटा छ, कतिवटा छ, गने होइन अहिले पनि मैले
अहिले पनि त्यही घर हो?
त्यही घर हो।
ए ए ए पछाडि त्यो ए 15 लेखाएको थियो।
अनि त्यो घर भत्काइसक्यो, अब फेरि पछाडि गएको नि, त्यो त भत्काए 15 खाइसक्यो। एक कोठा छ, एक कोठा छ अगाडिको खायो पछाडिको छ, उता गएको छ नि फेरि ल्याएर जोड्यो नि।
हो।
अनि त्यहाँ त्यसले यो पिलर उठाएर पैसा पुगेन, ढलान गर्नु पैसा पुगेन, अनि पिलर उठाएर जस्ता लाएर होटल गर्न थाल्यो। जति थियो जे थियो।
त्यो बेला तपाईँले घर होटेल गर्न थाल्दाखेरि चाहिँ यो बजारमा कतिवटा कसको घर थियो?
मैले होटल गर्न थाल्दाखेरि एउटा त्यही बासु भनेको छ, त्यो अहिले मेरो त्यो रुखभन्दा उता कता हो, अहिले मास्टरै तर त्यो कतातिर एउटा त्यहाँ थियो छाप्रो, त्यहाँ एउटा होटेल ऊ बाहिर रोडको मान्छे आएर गरेको थियो।
ए हजुर।
म एकजना हेरी अहिले यहाँ एकजना, तिनजना थियो। ती अहिले त्यो कपडा दोकान राजेन्द्र पाण्डे त्यहाँ बसेको ठाउँ तिनजना थियौँ, तिनजना थियौँ।
ए राजेन्द्र। ए
यहाँ हामी होटल गर्ने, अनि गाडी त्यही आउनु बाटो त्यही हो।
भित्री बाटो होला।
अनि गर्दै त्यहाँ हेऱ्यो ठुलो ठुलो भित्री बजार पनि त्यही तिन चारवटा को थियो र नि।
भित्री बजारमा चाहिँ थियो। भित्र
अन्तर तयारी अन्तराज 2 घर, काइँले तयारी 3 घर, बोइरोले 4 घर, अनि मेरो बाउ आमा कात्रा कुटु त्यहाँतिर अहिले त्यही छाप्रो नरे मगर त्यहाँ कात्रा कुटु।
अहिले छ। ए हजुर।
अनि पछाडि पछाडि त्यो मास्टर सास्टर आएपछि पछि अनि हामी आयौँ यहाँ 42 43 सालदेखि म यता सरेँ, बुवा बाप यो पनि सपना घर पनि बन्यो, सपना होटल पनि आयो,
पछि आइपुग्यो। हो पछि त्यो यो सपना होटेल तपाईँहरूले बनाउनु भएको?
हामीले बनायो।
बनाउनु
त्यो बा बस्थे, बा आमा बस्थे त्यो गरेर।
बा आमा घर।
अनि चाहिँ
यो रोड तलतिर चाहिँ सबै तपाईँहरूको कोही पनि थिएन?
यो रोड होइन पुरानो पुल, पुल लिखितम पक्नुहोस्, लिखितम धनीका नाम पूर्व ठुलो पहिरो, ठुलो पहिरो पश्चिम मलेखु पुल बन्न थालेको थियो।
ए ए ठुलो पहिरोतिर। ए मलेखु जति जम्मै तपाईँहरूको रहेछ।
त्यहाँ पुल बने, पुल बनाएको थिएन, जग्गा लिँदा पुल बनाएको थिएन। पुल बन्छ, पुल नाम राखौँ है, सिमाना पुल राखौँ है, पुल राखेपछि छर्लक्क भयो नि।
ए सिमाना। हो।
पश्चिम मलेखु पुल, पूर्व ठुलो पहिरो, दक्षिण पृथ्वी राजमार्ग रोड, उत्तर त्रिशुली नदी 4 किल्लाभित्रको जग्गा निज नन्य सोनालाई दिएँ
ए
भन्ने चलन थियो। अनि राजीनामा लेख्ने एउटा कुना अरे भन्ने मरिसक्यो गाईले हानेर गजुरीमा, एउटा एकराज पाण्डे छँदैछ, एकराज पटेल, उनीहरू लेख्ने राजीनामा लेखिन्छ, लिखितम धनीका नाम अहिले अहिले भन्ने फलानु भन्ने उनीहरूले कागज लेख्थे।
एक
अनि सही गर्ने को को कतिजना राख्ने त्यहाँ राख्थे, पास गर्ने यहीँ गजुरी यहाँ हो, भेडुङ्गेले यसो गर्दैछ भयो, धादिङमा त्यस्तो त्यो कुरो थिएन, जान्न पर्ने।
थिएन थिएन।
हदमती के भन्थे, के के भन्थे, हदमाथि के भन्थे, त्यो गरेर सिद्धियो। अनि त्यहाँ त्यस्तो थियो। त्यसो गरेर यहाँ आयौँ। यहाँ आएपछि चाहिँ
यो कति सालमा कागज गरेको थियो तपाईँहरूको नाममा यो जग्गा?
25 सालमा
ए तपाईँ नआउँदै यहाँ नआउँदै नआउँदै
नआउँदै 25 सालमा बाटो आयो। बाटो आएपछि यो बाउले यो यहाँबाट लिएर ऊ त्यो माथिसम्म जम्मै कणेलहरूको सिरानसम्म सबै कणेल हो।
ए मासतिर चाहिँ खैर।
उता चाहिँ यो अहिले निरञ्जनको घरबाट उँधो चाहिँ ठुला पाटा, यो उँधो अलिक सुर्का सुर्का झर्का। मेरो बा भूत पिशाच मरी मसान यस्ता मान्छे कुनैसित पनि नडराउनु। अब ब्रिटिसको आर्मी हो, लड्दाखेरि पनि दुई चारजनालाई हान्ने खाल, होचो होचो थम्मो कालो धदुङ्गो यत्रो थियो पाखुरा होइन।
ए ए
अनि त्यहाँबाट त्यो बासुको बाउले सुनाको बास खतरा।
नम्ने सुनारी भन्ने मान्छे त्यस्तो
अनि त्यो बासुको बाउले धर्मदत्त कँडेल भन्ने मेरो बालाई यो रोड हुँदो, यो रोड हाम्रै हो, यो जग्गा रोड हाम्रो हो, यो हाम्रो पासवाला जग्गा छ यो।
हो। ए
अनि यो रोडबाट उँधो तलाई
ए उहाँहरूले त्यसो भनेर दिनुभएको चाहिँ उहाँहरूले।
बास मेरो यो बासुको बाउले यो रोड उँधो, यो रोडको जग्गा हाम्रै हो, वारपारै हाम्रो छ, धेरै खाएन।
ए
रोड उँधो तलाई सुनारी मैले दिएँ, त्यहाँ गएर बस आएर फाँडेर बसेँ।
ए
बुटियान गाडी साडी भाँडे जोर जार गरे तिल छरी पिनालु लाउने कात्रा कोत्रुन नयाँ बाटो बस्ती पिनालु यतातिर हुने कात्रा कोत्रुन हामी गर्दै लागेपछि भोलि भोलि अनि त्यहाँबाट एक्लै भन अलि नसक्ने भयो भएर गुणराज सिलवाल चिन्नु भएको छ हजुरको सन्देरी अहिले उनको बुबालाई 1400मा कति कटा अहिले सम्झी मेरो कालीमा घरमा ठाडो चिरो भाँजा लाएर यता उनले रोजे, तपाईँ लिनु बा, म त एक्लै साथी एक्लै भएँ, यता तपाईँ लिनुहोस् उतै म गर्छु भने हुन्छ ल ले सुनारी, यता मलाई भने कति यहाँ लियो न 500 लियो, अब 1400 कति भाग लाग्यो, उता कति जग्गा भयो र यता कति जग्गा भयो भन्ने कुरो अब उनीहरूले अनुमान गरे होला।
हो कुन मेरो साथीहरू। ए साथी भाग
500 1400 700 त होइन, कति यहाँ लिए लियो थोरै लिए होला। लिएर एक वर्ष जति त्यो बुढाले मेरो मेरो भन्दै थिए, गरे त केही होइन। अनि सुनारी म लिन सक्दिनँ, म छोडी सबभन्दा नराम्रो देख्नु थालेँ, म बसिनँ त्यहाँ। यो त मसान घारी हो नि त, यो मज्जु होइन रे, मोसुवा रे, मज्जु होइन मसुवा भन्थे, माहानी मासी नि मसुवा बास भने यहाँ घैँट कसैले लिएन नि मर्छ भनेर।
हो मसुवा। ए मसुवा मसुवा यहाँ आएपछि मासिनी। ए
तपाईँलाई मैले यसै दिएको थिएँ एकछिनको लागि, तपाईँ नलिने, यसै दिएँ यसै दिएँ त्यहाँ एक 10 हात दिएर चाहिँ ल्याएर वनमा गएर डोला काटेर ल्याएर छाप्रो बनाएर साथीको लागि राखेँ।
ए यसै दिन्छु भन्दा नि कोही न।
त्यो मान्छे भएर गयो, छोड्यो, छाप्रै छोड्यो।
यहाँनिर चाहिँ जुन दोभान हो यो त, यहाँ चाहिँ लासहरू पोल्न चाहिँ कहाँ कहाँबाट ल्याइ पुर्याउँथ्यो?
यो अब यो ताल्ती खोला, यो अब काफलटारदेखिको यो वारी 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 यहीँ ल्याउने हो।
ए वारी वारीको चाहिँ सबै यहीँ ल्याइ पुर्याउँथ्यो। त्यो भएर मान्छे मसान घाट भनेर डराए।
अनि त्यहाँबाट यो तल्लो कात्राको बराम मगर जति जम्मै हाम्रो आफन्त, मगर मगर भएको बराम पनि आफन्त, त्यो मगर मगर र बराम गाँसियो के, मगरी स्वाइन लग्यो, बराम सिन स्वाइन लग्यो, जम्मै आफ्नो भयो।
ए
यो चन्द्रे सन्द्रे भन्छन् नि बरामहरू हो, जम्मै हाम्रो।
हो
तिनीहरूलाई ल्याएर 2-3 घर जान दिएको, बस बनाएर बस, पैसा चाहिएन, ल्याएर बसेको थियो, गयो, छोडेर गयो।
ए
अब अहिले यसरी हिर्काएको छ, त्यसको छोरा नातिले चाहिँ के पुर्पुरामा के तँलाई अहिले यस्तो हाम्रो कर्म भनेर अहिले पुर्पुरा हिर्काउँछ।
पाउँदा नि बसेन।
मेरो 100 हात यहाँ, 100 हात मेरो भाग यहाँ। अब गोपाल भनेको त कति कति, बाउसित बहनी चाहिँको त कति कति।
ए बाउ बाउ पालेर बसेपछि।
अब अहिले लिएर राधिका होटलबाट लिएर त्यो अहिले धाइ जानेसम्म 100 हात उसैको सर्लक्कै।
ए
हल्दारको छोरो कुमारे डक्टर यतापट्टि मदिसे राजेन्द्रे यो त्यो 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 सम्धि घरसम्म जम्मै गोपालले बेचेर खाए। यो सम्धि घरसम्म उसकै हो कर्याप्पै।
ए सबै बेचिदियो।
यो मुनि एक कित्ता कर्याप्पै, तल फेरि अर्को कित्ता, दुई कित्ता छ यहाँ खर्ल्याप्पै।
दुई बिघा छ।
पवनलोक होटेलबाट झापाली होटेलबाट लिएर उतापट्टि सीता श्रेष्ठसम्म फेरि त्यहाँ 90 हात खर्ल्याप्पै। त्यो गोपाल मगरले 200 हात, यता बाहेक उतै 200 हात, 100 हात जिउनी भइगयो।
ए उता पनि 90 हात थियो। 100 हात बाउको 100 हात छोराको 200 हात यसरी।
त्यो खर्लप्पै खाए रानीको पहिले। त्यो दमिनी त्यही गाडीमा बसेर खायो।
ए
यसलाई त जिउसे काट्न पर्ने भयो के, त्यो खराब फुरुप खाएर बाउ आमा जम्मै फालेर फाल्यो। अब अहिले आएर हेर योभन्दा छैन,
सबै सिद्धिएर बस्यो।
योभन्दा छैन। यो पनि मैले अब यो पनि बेच्न आँट्यो। त्यसलाई सम्मान ल्याइ चन्द्रेहरू त्यो चन्द्रे बरामली खुट्टी बाँधेरै जस्तो लगेर अनि भोरा नाममा मैले रोका गरेर राखिदिएँ।
हो वंश अब बुढाहरूको नाममा गरिदिएपछि।
भोरा नाममा रोका गरेर भोरा पनि उस्तै रहेछ, गुणै छैन, धिक्कार होस्। आमा चाहिँ मरिहाली, आमा नमर्दै पास त गरिदिइसकेँ, आमा मऱ्यो, अहिले भाउमा 5 लाखको गहना रहेछ।
ए
त्यो गहना फेरि करा कुरुप्प गएर भनेर त्यो सपनेर विश्वास अलिक ठुलो भयो, तिनीहरूलाई ब्याङ्कमा एक वर्षलाई राखेँ, खाता खोलेर बन्द गराएर राखेर एक वर्ष गएर झिकेर दिएँ। त्यो वनमासाले खराब खायो। खान त मैले पनि खायो, 4 भाइ हुँ, एक भाइ इन्डिया छ, हाम्रो एक भाइ आमा, म जेठी कान्छीपट्टि जेठो, हाम्रो बाको दुईवटा जेठीपट्टि जेठो एउटै।
ए तपाईँ एक भाइ चाहिँ इन्डियामा हुनुहुन्छ, तपाईँ चाहिँ कुन जेठो हो? दुईटा। ए
त्यो भए जियाको पनि थियो यहाँ 84मा बिहा, त्यो बेचेर बेचेर इन्डियातिर आयो।
ए जेठीपट्टिको चाहिँ इन्डिया गयो।
भ्याउन त मैले नि भ्याएकै हो बाबु, नभ्या त होइन। अब अहिले चाँडा तिनवटा राख्नु पाएको हुन्थेन। अहिले ब्याङ्क बसे मेरै हो, ब्याङ्क बसे यो उता यतापट्टिको उता हो, कलरको त्यो बसे त्यहाँ 22 हात त्यो कममै खाएँ मैले 6000मा बेचेँ, 3000मा घडेल पाउने, 3000मा।
ए
अलि रक्सी खुवाए एक गिलास भने 1000 पनि दिने म। रक्सी एकेला, मेरो नाम भरत हो, खाएपछिलाई खत्तम दिइहाल्ने ला।
दिइहाल्ने।
भनेपछि मैले
ती तिन भाइमा एक भाइ तपाईँ, एक भाइ गोपाल कान्छु,
कान्छो भाइ, माइलो भाइ मऱ्यो, साइलो भाइ मऱ्यो, दुई भाइ मऱ्यो। माइलो भाइ भन्ने अनिल भन्ने चिन्नु भएको छ, त्यसको बुबा माइलो, म जेठो भइहालेँ।
अनिल चिन्छु, अनिलको
साइलो भन्ने त्यो त्यहाँ बस्नेको हरिको बुबा, तिन भाइ भयो, कान्छो छँदैछ, हामी दुई भाइ छौँ।
हरिको हरिको
र हामीले जत्रा बदमास गरेर बाउले जोडेको सम्पत्ति, अब यो रमेश सेनाई बसेतिर जम्मै नापी छ, नक्सा छ, तल्लो लाइन खोलैसम्म नापी नक्सा छ, यो पनि खोलैसम्म छ हो छ।
खोलै अहिले त्रिशुली बगिरहेको तपाईँहरूको जग्गामा
मेरो त्रिशुली एक पाटो, ठुलो पाटो थियो त्यो बालो पाटो भनेर बाउले त्यो के भने, बाउ पनि बेमानी हो।
छ त्यहाँ। यो मन्दिरमा देउता चाहिँ कसरी निस्क्यो त्यहाँनिर चाहिँ भन्नु त मलाई।
अब हजुर पाउनुहोस्, अब त्यो कुरा गरौँ है, बिर्सिन्छ।
हो, मैले यहाँ खिचिएको छु यो कुरा।
कसरी भयो भने अनि त्यहाँबाट बाछा पाडा भैँसी पाडा पाल्न पऱ्यो नि बारी भए त, आफ्नो पनि थिए, अर्काको पनि ल्याएर 15-20वटा गाई बनाएर यो पाटा तल पाटो घरमुनि मुनि पाटामा पुस माघमा गाई मोल्ने, कार्तिक मङ्सिरबाट गाई बाँध्ने पाटामा घाँस काटेर हाल्ने, गोठ सार्दै लाने। तपाईँलाई थाहा छ यो कुरा, उता नि गर्थेँ।
हो गर्थ्यो त्यता नि।
माघसम्म जाडो महिनाभरि गाई पाटा सारेर गाई बारी मोल्ने, यो नयाँ बारी हो। त्यसो गरेँ हामीले। त्यसो गर्न थालेपछि रातभरि ढ्याङ्ग्रो बजाउने, टङ्ग्राङ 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 ढ्याङ्ग्रो बजाउने। आमा आउँथिन् बाबुलाई साथी, बिहान गएर आमा बाबु रातभरि सुत्नु दिएन तर्साएर भन्थिन्। केले आमा भने के के ढ्याङ्ग्रो बजाउँछ बा, ए जानु हुँदैन है, हामी त नजाने भन्थ्यौँ हामी, अलि अलकच्चा गाउँ यहाँ नयाँ गाउँ यहीँबाट देख्छ, पुलबाट देख्छ
तपाईँ गाउँ चाहिँ कहाँनिर? उतापट्टि कि यतापट्टि?
यस यही यही औँला सिधा ऊ त्यहाँ देख्छ,
यो बेनीघाट रोडाङपट्टि।
खान्छ क्यारे। अनि त्यसो गर्दा गर्दै त्यो बाछा पाडाहरू त डुवा कराउने, पुर्लुको ढल्ने, रगत छल्ल जाने, पुर्पुलुक्कै।
ए
अर्को गयो, अर्को गयो, बाख्रा गयो, बाख्रा गयो। अब मान्छे पनि अलिअलि रोगाउनु थाले, लरालुरी हुने ओर्ने, क्या क्या रुगा खोकी अथवा लाया हुने, भात नरुच्ने, सुक्ने, टमरा टुम्रो हुन थाले, काम लाग्दैन। यो मजुवा हो, मसुवा हो, हुँदैन क्या अरे, हो रहेछ मान्छेले भने त। यसरी यत्रो दिन्थ्यो। लौ न, हामी त त्यहाँ बस्न सकेन, अब छोड्न खोजेको जग्गा त अब पैसा त गयो। त्यो बेला 14 लाख हो, 1400 भने नि 100को 1 लाख गर्नु पर्ने भनेर छोड्न खोजेँ। होइन, कहाँ छोड्नु हुँदैन, नाम लालबुर्जा त छ आफ्नै नाउँमा, नक्सा लालबुर्जा नापी भए होइन। अब उसको त राइना त आफ्नो नाममा छँदैछ, जग्गा त के छोड्नु नि, अब खेती कमाइ गरेर छोड्नु खोजेँ। हेराउनु जाऊ, अब बेला थियो त्यस्तै अहिले पनि छ नि त्यो परम्परा, अहिले पनि छ। बाहुनटार माइला पढेर सिपालु छ अरे, त्यहाँ गएर हेराइरहेर जाऊ सुनारी। एक मान चामल 1 रुपियाँ एक मोर पैसा लिएर बाउ हेराउन गए। धुलोट सुलोट कोर्ने, पार्टीमा धुलोट कोर्ने, पात्रो हेर्ने चलन थियो। त्यो माइला पढ्ने ठ्याक्क बसेर कोरेर हेर्न थाले। ल तिमी बसेको ठाउँमा देवी छ, त्यो देवी तिमीले नपुजेसम्म, देवी नमानेसम्म तिमीलाई सिरय भलो हुँदैन। तिमीले त्यो गर्नै पर्छ, नत्र तिमी नबस त्यहाँ जाऊ, मार्छ मार्छ। हो त हो। ल आयो, छ कहाँ छ कहाँ छ, के हो के हो, अत्तो पत्तो। उही बेलाको जमाना।
देवी त छ, कहाँ छ कहाँ?
म साल सालमा जन्मेँ, 14-15 सालतिर थाहा भयो होला मलाई, 15-20 सालतिर मलाई पनि थाहा भयो होला, 10, 12, 14 वर्षमा थाहा भइहाल्छ। अनि त्यहाँबाट त्यति भएपछि अनि त्यो रिसोटाएर बाउले सोध्न थाले बुढा बुढालाई, जेठा साहुलाई, माइला साहुलाई, साइला साहुलाई, रामचन्द्र बाउलाई, यिनीहरू पुरानो भने त्यस्तै भने को थियो र अनि कणेल 4 घर, बडकुटीहरू 5-6 घर, तिहारीहरू 5-6 घर, त्यति त नि त्यहाँ। अरू कहाँ के थियो भने तल्लो पुछारमा पाठक भन्ने थियो एउटा, त्यति घर त भने देवी तयारी त्यति हो, अरू थिएन, के घरै थिएन, अहिले पनि त्यस्तो भएन। अनि सोध्नु गएछन्, ल म त बस्न नसक्ने भएँ, अब त्यहाँ देउता छ भने के कसो हो, अहिले तपाईँलाई थाहा छैन भने देउता छ, देउता थियो, आज पूजा गर्थ्यो सुनाइ हेर हामीले देखे, हामी वैशालु हुँदा त्यहाँ पूजा गर्थे भनेपछि हो हो। अनि बाउले यो जङ्गलै थियो, बुट्या बुट्या बुट्टा घारी अनि फाड्न थाले, यही चौकीबाट फाड्न थाले, जम्मै गाडा गाडी फाड्दै फाड्दै। आज गफ गऱ्यो नि बाउ छोरा है तपाईँहरू, म के
हो हो
गएर गङ्गाको किनारा पुर्याएर जम्मै उहाँ सुकाएर बाले आगो लाउनु भयो, छर्लङ्ग देख्ने भयो, ढुङ्गा सुङ्गा जम्मै देखियो। अनि त्यहाँबाट तल खोज्दै खन्दै खोज्दै आएको देउता छ कि भनेर आउँदा अहिले वृद्धाश्रमभन्दा मुनियाबाट पिपल बोटभन्दा माथिबाट एउटा गाह्रो लगाएको सुँगुर खोर जस्तो गाह्रो लगाएको, यति गाह्रो लागेको देखियो, ढुङ्गा देखियो, गाह्रो माटा गाह्रो यही पो रहेछ क्यारे भने त्रिशुल देखियो।
पूजा मन्दिर जस्तो बनाएर
ए जोगी बस्थ्यो अरे त्यहाँ अघि जोगी
हो रहेछ, कुटी रहेछ।
कुटी। अनि कुटी त्यहाँबाट जाँदै गर्दै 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 आएपछि जो अहिले चाहिँ महादेव थान भनेर चाहिँ शिवजी भएर पूजा गरेको ठाउँमा ठुलो ढुङ्गा छँदैछ, त्यो ढुङ्गामाथि करे पिपल थियो, दुताउनी रातो पिपल।
ए
अनि त्यहाँ आएर यसो जम्मै त्यो खतराङ खुत्रुङ गर्दा त्यहाँनिर चाहिँ यस्तो पऱ्यो अहिले छँदैछ। त्यो माथि आएर राखेको मूर्तिहरू मान्छेले ल्याएर राखेको, तपाईँ हामीले धर्म गरे मूर्ति ल्याएर त्यो
त्यो कति सालतिर फाँडेर त्यो पत्ता लाग्यो त्यो देखिया चाहिँ?
25 सालमा जग्गा ल्याएर 26-27 साल कुरो गर्नु न। अब त्यो एक दुई वर्षपछि त यहाँ फाँडफुँड गर्नु थाल्यो त, अनि यहाँ दुःख पिरकष्ट गर्नु थाल्यो, पिरकष्ट पऱ्यो त खोज्नु परिगयो नि, एक दुई सालपछि त खोजिगयो नि। अब यदि जग्गा लिएपछि फाँडफुँड गरेर आबादी गर्नु पऱ्यो, आबादी गर्नु थालेपछि त दुःख पऱ्यो। अनि बाले खोज्दै खोज्दै आएछ, अनि त्यो यस्तो छ अहिले, तपाईँ हेर्नुहोस् तल गएर हेर्नु, पहिला तल निहुरेर हेर्नु पऱ्यो नि।
ए
यो माथि त अहिले ढलान गरेर राखेको त मूर्ति हो, काठमाडौँको मान्छेले ल्याएर राखे। चतुर्मुखी बर्मा भनेको त कालो, उतापट्टिको चाहिँ शिवजी सेतो, ती ल्याएर राखे। यो ढलान गरेर माथि आएर तल कोप्चामा चाहिँ छ, तपाईँ राम्रो हेरेकै छैन तपाईँ, तर मुखै छ, स्वरूपै छ तल कोप्चामा।
ए ए
त्यहाँ शिवजी भने त होइन, त्यहाँ एउटा त्यहाँ रहेछ भन्ने कुरो भयो। अब तपाईँहरूमा गयौँ दुईजना, एउटा यही हो बस, आफैले यही हो आफैले।
ए
फेरि यतापट्टि भद्रकाली यसो यसो ढुङ्गा यसो छ, अहिले पनि छ, यही हो बस, आफैले यही हो।
दुइटा आफैले यो भनेर भन्यो,
यही भनेपछि अनि ल्याएर अनि चाहिँ कोही ल्याएर देखायो, यही हो बस। अघि पूजा गर्ने, पूजा त गर्ने, के भनेर पूजा, नाम त चाहियो नि, निर्मल नभए त निर्मल तपाईँले त बोलेन नि, निर्मल थपलिया भन्नु पऱ्यो नि, नाम छैन।
नाम दिन पर्यो।
त्यसै भनेर होइन एउटा इन्डिया गयो अरे, खाउनु खाउँ भने के के लेने लियो भने के ले के ले, चिने होइन बात जाने भने जस्तो। पूजा त गर्नु त नि, के गर्ने भने उनीहरू आएर सोध्दै सोध्दै त्यो परम्पराको बुढापाको सोध्दै त्यहाँ यो देवीहरू खेल्दै खेल्दै गोलमे राजा गोलमे रानी बडा भद्रकालीको देवी भन्ने चाहिँ उहाँ माथि गोलमे राजा ढाड, गोलमे ढाड ऊ माथि क्या, कोहीहरू माथि गोलमे ढाड भन्छ त्यहाँ, गोलमै रानी हो, त्यहाँ पुग्थे अरे उहाँहरू।
ए
भीमसेन 5 पन्ध्र भीमसेन थियो अरे, 5 जना भीमसेन अहिले पनि छ। त्यो भीमसेनहरू त्यो गाह्रो लाउँदै गएको, त्यो डाँडो अल्को बनाउँदै लग्यो भीमसेनले, त्यो बनाउनु बनाउँदा उज्यालो भएर छोडे अरे।
ए
गोलमे राजा गोलमे रानी बडा भद्रकालीको देवी भनेर 5 पन्ध्र भीमसेन पनि भन्ने देवी, गोलमे राजा गोलमे रानी बडा भद्रकाली देवी भनेर पूजा गर्नु। बोका बाख्रा के काट्ने काट्ने, यही आँखा महादेव हुन्छ, महादेव भनेर पूजा गर्ने भनेपछि अनि एउटा अब त्यहाँ अनि चाहिँ यतापट्टि पाठी कुखुरा काट्न थाल्यौँ, यसै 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 नाङ्गैमा।
यसै त्यहाँ केही थिएन,
पछाडि मन्दिर बनायौँ हामीले, सानो सानो उहाँ तपाईँहरूको बनाएको सानो बनायौँ, 6-7 फिटको सानो खार भएर बनाएको थियौँ यहाँ गाउँले मिलेर।
सानो
गोलमे राजा गोलमे रानी बडा भद्रकाली देवी, यहाँका सेना मेना जुन आशामुखी पञ्चमुखी भूत पिला तिम्रा सही सही भैँमरी के के छौ सबै तिमीले चाहिँ सुझाइ बुझाइ सबैलाई खुवाऊ बास भन्ने पूजा गर्ने।
ए
महादेव भनेर पूजा गर्ने। महादेव के गर्ने? दुध लावा भए दुध, नभए लावा सावा उनलाई रगत दिनु हुँदैन है।
हो।
ल उतापट्टि दुध ला भए दुध, गाईको दुध ल्याउने मागेर घरमा भयो भएको सधैँ चढाउने, नभए मागेर ल्याउने कहिले कहिले यसो दुध लावा घुट्ने, धान घुट्ने, लावा फुलपाती चढाउने। रातो गर्नु हुँदैन, रातो गर्नु हुँदैन, पहेँलो मात्रै महादेवलाई भनेर पूजा गर्न थाल्यौँ। पूजा गर्न थालेपछि अनि पूजा गर्दै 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 आएपछि 2 वर्ष 3 वर्ष 5 वर्ष भएपछि अलिअलि सबै कुरो सिराइ हुन थाल्यो, सबै कुरो बाटो मिल्न थाल्यो, बसोबास आउन थाले। 50 सालले पुल पनि लग्यो, फेरि पुल पनि भाँच्यो, त्यहाँबाट बसोबास पनि बढ्दै गए। उताबाट आए यतै भयो कि उताबाट आए उताबाट आए, अब एक रात कविराज अगाडि नै एक रात सेकेर आए, यहाँ घरि घर बनाउनु थाले साथी भयो यतै उतै गरेपछि अनि 2-4 2-3 वर्षपछि होइन अब यता मन्दिरपट्टि लाग्यो, समिति बन्नु। अब भद्रकाली सेवा गर्ने, हामी नजिक भएपछि भद्रकाली लाग्यो हामी भने ल हुन्छ लाग्नु त लाग्यो। हामीले जहिले पनि दसैँको फुलपातीको दिन त्यहाँ फुलडोली लगेकै हुनुपर्छ, हाम्रो कुल हो, कुलै सम्झेर त्यहाँ लानुपर्छ।
हो।
हामी फुलडोली जहिले लानु अनिवार्य।
यता कुल चाहिँ तपाईँले आफ्नो सोले पछि मगरहरूको मात्रै मगरहरूको छुट्टै छुट्टै बनाउनु।
यो चाहिँ हाम्रो मगरको, मगर यो चाहिँ छुट्टै, उन छुट्टै हो। यो हाम्रो चाहिँ, यो हाम्रो नि भित्र गर्दैन, बाहिरी पूजा कुल पूजा हामी बाहिरै गर्छौँ, उहाँ पनि हाम्रो बाहिरै गर्छ।
ए उहाँ भेडाबारीको यता छ आफ्नो।
भेडाबारी हो हाम्रो, भेडाबारी सुनारी, त्यहाँबाट आएको हामी छुट्टिएर दाजुभाइ त्यहाँ छन्। हाम्रो यहाँ केही खाना खातिर भयो, तलबितल परेर आज पूजामा कुनै हाम्रो फुलहरू अब हाम्रो चाहिँ नालीहरूले सोध्नु पऱ्यो भने त्यहाँ गएर सोध्छौँ हामी, त्यहाँ जान्छौँ। म गइसकेँ, बाउ मरे बित्तिकै गएँ।
ए ए
आज पूजा त्यहाँ गर्न थाल्यौँ। गरेपछि सबै कुरो हामीलाई सिरायो भयो। यहाँका सरसमाज बन्न थाले, बढी बढाउ चढी चढाउ हुन थाले। अनि त्यहाँ हामीले समिति बनायौँ। अनि त्यहाँबाट कहाँ कहाँ भारतबाट चाहिँ नरहरिनाथ भन्ने गुरु आए, त्यहाँ आएर चाहिँ सङ्कल्प गरे, अनु गरे।
ए ए नरहरिनाथले गर्नुभयो यहाँ।
नरनाथले अनि चाहिँ ल अब यो मन्दिर भत्काउँ, सानो मन्दिर भत्काएर ठुलो बनाउने, ल हुन्छ भत्काउँ। अब भत्काउनु त कसले भत्काउने त? अब भरतले भत्काउनु पर्छ। बाउ मरिगयो, 55 सालमा बाउ मऱ्यो, 57 58 60 65 61 सालतिर त्यहाँ थाले होला।
ए
बाउ मऱ्यो, असुनारी मऱ्यो भनेपछि अब तैँले त्यो मन्दिर भत्का, अरूले भत्कायो भने पिर्छ होला भनेर अनि मैले अब मन्दिर बनाउनु पऱ्यो भनेर चाहिँ भत्काउँदाखेरि माथिको चाहिँ गजुर सजुर भत्काउँदा तल्लो स्टेपमा दुई स्टेप थियो, स्टेप यहाँ फेरि अर्को स्टेप काटेर दुई स्टेप बना। यो चाहिँ ठुलो स्टेपमा चाहिँ 7वटा सर्प निस्क्यो,
ए अँ
7वटा ठुला होइन यस्ता, कोही काला छोटा मुरुक्क परे, कोही छिरबिरे सुन जस्तो सुन मिसिए जस्तो सेतो सेतो कालो कालो जिरी जिरी मिसिए, 7वटा सर्प निस्क्यो। साउनमा नरहरिनाथले अनि फेरि चाहिँ शिलान्यास गरेर आज पूजा गरेर ती सर्पहरू त्यहीँ दब्थे।
ए अँ
अब तीर्थ जिउँदैछ, एक रात जिउँदैछ, सोध्नुहोस्
ए ए
ती सर्प ल अब तिमी अब यहीँ अब मन्दिर बनाउनु खोजे हामी, अब तिम्रो भत्का त हो, भत्काएर अर्को बनाउने र तिमीहरू अब आफू आफ्नो थानमानमा बस, आफू आफू थानमानमा बस।
अँ
मन्दिर बनायौँ, दुइटै मन्दिर बनायौँ, सबै कुरो भयो, तर जुक्रो भयो। अनि आज पूजा चल्दै गयो। अब अलिअलि खाद्रा खुद्री देउसीले भैलो खेल्ने अब यहाँ चाहिँ चरम चरम रिजोक टार धादिङ गजुरी घाट चरम 20-25 जनाको गडफा बनी माग जाग गरेर माथिल्लोपट्टिको अहिले सेनानीका टाँसिया भवन बनाइहाल्यौँ।
अँ
अलि बस्ने ठाउँ भइगयो, त्यो जग्गा हाम्रै हो। बनाएपछि अनि त्यहाँ अब माघे लाउँ, माघे ल्याएर पैसा बनाउनु पऱ्यो, ल लाउँ भनेर अनि अडर बुडर माघे लाउने भनेर फेरि सरसर गरेर त्यही पोखराको पण्डितलाई बोलाएर भनेर ल्याएर माघे लायौँ। 1 करोड झऱ्यो,
ए अँ माया केलाएपछि वृद्धाश्रम बन्यो।
1 करोड झऱ्यो। के गर्ने? वृद्धाश्रम बनाउँ ल बनाउँ ल वृद्धाश्रम बनाउँ। थोरै छोटो मिठो माया त माथिपट्टि भवन उलेना त 5-6 लाखले बनिहाल्यो सस्तो। अनि माघे लाएर त्यो बनाइहाल्यौँ, ढोकिहाल्यौँ, त्यो जग्गा नै हाम्रो। अनि त्यहाँबाट गर्दै लगेपछि
अब अहिले चाहिँ किन त्यहाँनिर रोकिरहेछ? त्यो भतिजाहरूको असन्तुष्टि चाहिँ केमा हो तपाईँहरूको?
अब म अघि भन्दैछु, अब ल्याएर अनि त्यहाँबाट वृद्धाश्रम बन्यो। वृद्धाश्रम बनेपछि हिमाली राजाले बुहारीले 8, 10, 12 लाखको सामान ल्याएर दिइन्।
हो
हजुरलाई थाहा छ, छोटो मिठो भने त्यहाँ धेरै छ सामान।
हो, त्यसपछि त म यतैतिर छु।
अनि त्यहाँबाट गर्दै लगेपछि त्यहाँबाट जग्गा यहाँ छुटिया छ, जग्गा 35-36 सालमा नाप्दै आयो। पर अहिले गलेको टायर बन्ने पूर्वबाट जग्गा नाप्दै आएको।
छ।
म बुबा नाप्नेको मान्छे दुईजना तिनजना नाप्दै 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 उहाँ सिद्ध्याउँदै सिद्ध्याउँदै नाप्दै ल्याएर छुट्याउँदै ल्याएपछि यो अहिले सिरानी घरनिरबाट उँधो र वृद्धाश्रमबाट उँभो बाले जग्गा नाप्नु भएन।
ए
किन बा यो भद्रकालीले छोडे जग्गा, मैले जग्गा यो भद्रकालीले छोडिदिने हो, दान छोडिदिने, भगवान्लाई दिने। मैले यो नापेँ भने तिमीहरूले बेच्छौ, भोलि बेचेर खान्छौ, लाल पूर्जा बन्छ, लाल पूर्जा भनेपछि प्रमाण हुन्छ र भोलि लोभ लाग्छ तिमीहरूलाई, र यो म नाप्दिनँ, यसो छोडिदिने भयो बाबुले छोडिदिनु।
ए
कुरा ठिक्कै रहेछ, ठ्याक्कै अहिले सम्झिएँ।
हो, ठ्याक्कै भयो।
अनि बाबुले नपाइदिएर सार्वजनिक राखिदियो। हो ल भइगयो। तल्लो लाइन पनि अहिले वृद्धाश्रम तल तल बन्यो, खोलासम्म नक्सा छ, यो पनि माथि माथि खोलैसम्म नक्सा छ।
छ।
अहिले त्यो चौकी बसेर नक्सावाला जग्गा हो।
हो
मिलन केन्द्रले किनेर बाटो खुलाइदिए 5 लाख 2 लाखमा।
हो।
अनि त्यहाँबाट आएर वृद्धाश्रम बन्यो, हाम्रै जग्गा, ननी सुनारी दान गरे जग्गा हो, आमासम्म आधा हाम्रै हो, आधा किने हो। यता चाहिँ त्यो बोको राखेको लम्पट सम्पट पनि हाम्रै हो। आएर अब मन्दिरको प्रयोगमा हाम्रै हो। अनि अब एकपालि अब के भने यो ननी सुनारीले दान गरे जग्गा कति रहेछ त नाप्नु, लाल पूर्जा नै बनाऊ भन्ने सल्लाह हुन्छ। नाप्न जाँदा
ए ल ल
3 रोपनी 13 आना भयो,
ए
दुई आना घटी, अनि 13 14 3 आना घटी 4 रोपनी भएपछि ल भएपछि अब लाल पूर्जा बनाऊ भनेर उहाँ सोद्धाखेरि व्यक्तिको नाममा हुँदैन, मन्दिरको नाममा चाहिँ भद्रकाली नाममा चाहिँ लाल पूर्जा बनाउँछौँ भने चाहियो नि त्यही हो। लाल पूर्जा बनाउने बनाएन, त्यति कुरो मात्रै भयो। भएपछि अनि अहिले त्यो बोको बाने तल्लो चाहिँ लाइन सानो सिरुवाले किने, यही तपाईँहरूले यही हो, तपाईँहरूले किने, यो तपाईँहरूले किनेको चाहिँ कोसित हो।
ए
सानो सिरुवाले यो पोखराको पोखरा बेच्दै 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 गएर तपाईँहरूले कोसित किने मैले थाहा पाएँ।
हेलो। हाँ हाँ,
यो सानो सिरुवाले चाहिँ कोसीले किने भनेदेखि
हम घरमे गेलियै, मम्मी मिस कॉल मारलकै।
सानोसँग हामीले किनेको, सानोसँग किनेको हामीले।
हजुर हो ल बास हो रहेछ, हो रहेछ। यो लाइन परै वृद्ध आश्रमसम्म छ सुर्को,
यो यसरी त्यो कृष्ण मन्दिरसँग छोएको थियो नि, यही यसरी छोएको थियो।
अनि अर्को सानो सुर्को परै गएको छ नि, यो त कोइरालीको जग्गा अगाडि त कोइराली भन्ने
अर्को अर्को हो, कोइरालीले सानोलाई बेचिया रहेछ।
बास। अनि त्यहाँबाट कोइरालीले बेच्ने, सानोलाई बेच्ने बेलामा 4 आना जग्गा म मन्दिरलाई दिन्छु, वृद्धाश्रम दिन्छु भनेर उहाँ पर ए त्यो दिएछ।
पर दिएर।
त्यो गएको हिसाब किताबबाट काम्रो चाहिँ जग्गा हाम्रो।
ए
अनि सबै ठाउँमा सामग्री बनिसक्यो।
ए
यो कालो चाहिँ अब हामी पूजा समिति, हामीलाई पूजा समितिमा हामीलाई राखे, तिमीहरू अब पूजा समिति बना, व्यवस्था मन्दिर व्यवस्थापन समिति तिमीहरू सुनारी खलक बना है मगरहरू।
ए
अब पुजारी तिमी भएपछि भरत भएपछि अब तिमीहरू बनाऊ भएर अनि त्यो उनीहरूले नै एक राजाले छुट्याइदिए, तिमीहरू पूजा समिति, मन्दिर तिमीहरूले चलाउने, वृद्ध आश्रम हामीले चलाउने, गुरुकुल कसले चलाउने, भोलि बन्दै लाँदा त्यो कुरो हुन्छ। आमासँग आमासँग भएको चारसँग छौँ हामी भनेर त्यो जग्गा राखे। के के गर्ने भन्दाले एउटा वृद्ध आश्रम र महादेव थानको तल्लोपट्टिको हुमकुण्डु मुनि एउटा सानो एउटा गणेश मन्दिर बनाऊ, सानो एउटा 10-8 हातको पूजा समितिको अफिस बनाऊ, भवन बनाऊ, अनि ननी सुनारी मनकुमारीको शालिग राखौँ भनेर त्यो जग्गा राखे।
ए
खाना बनि गेल, खाना खाना
उनीहरूले के खेल खेले भनेदेखि
हाँ, इंडिया फोन करलियै, ओ मामाके मास्टर तऽ नहि उठेलकै जे दोकान पर छै तकरा लग फोन करलियै,
अब त्यो जग्गा पैसा गुरुकुललाई आयो, आएपछि तिमीहरूलाई एउटा कोठा दिने, अरू गुरुकुललाई त्यहाँ दिने, तिमीहरू देऊ भनेर भने।
आ कहलियै केना केलियै फोनो बात नहि ध्यान दै छै, तऽ कहै छै नहि लागल यऽ, हमरो सुनाइमे आयल यऽ, लागि रहल यऽ। आ काल्हि एकरा हम फोन करने रहियै, आइ बात करलहुँ, करलियै तऽ नहि उठेलकै, फोने नहि केलै की।
अनि हामीलाई पुग्दैन नि त, शालिग कहाँ बनाउने, मन्दिर कहाँ बनाउने र भवन कहाँ बनाउने त भन्दाखेरि उनीहरूले अनि के गर्नु थाल्यो भने त्यहाँ कुटी खेलो गर्नु थाल्यो।
खाना खाइ छियै तऽ जाइ छियै, बाद मे।
ल अब म भवन पनि बनाऊ, भवन एउटा कोठो एक सटर जस्तो दिने,
तब
शालिग पनि बनाइदिने भनेर कुरो उनीहरूले विकास समाजले राख्दाखेरि अनि हामीले कुरो बुझ्दा यो लालपूर्जा छैन सार्वजनिक जग्गा, लालपूर्जा यो गुरुकुलको लालपूर्जा छ, लालपूर्जा छ नि, यो त किने हो नि,
बौआ दबाई पी एकरा कहब तऽ ई ठीक भए जेतै, ठीक खाना
हो हो, यो त किने
गोपाल महर्षि त किने हो नि तपाईँसित त ए उहाँ उप्रेसित किने हो नि
हो। होइन, उसँग होइन, त्यो माथि माथि उप्रेतीसँग, पूर्णराजसँग।
काल्हि खुमा संजय दोस्त सुनू हाँ
बुढा राजसित। अनि त्यहाँबाट अब गुरुकुलले के हो भने नि यो तपाईँहरूको लालपूर्जा तपाईँहरूको प्रमाण नभएपछि भोलि गुरुकुलले खान्छ यो तपाईँहरूको के पनि रहन्छ।
ठीक ल हाँ संजय दोस्त हॉस्पिटल में देखलकै
अब हामीले देखाएको कुरो यिनीहरूले त एक राजले त भने होइन, यो ल हाउडी पानी एक राजले के भनेको छ भने यिनीहरूले यो नभन्नु त त्यहाँ तादिउँ, भोलि अधिकार त्यही गुरुकुलको बस्छ, यिनीहरू भाषाभूषा गरेर खान्छन्, पूजासुजा गर्छ।
तऽ भीतरे से एक कलेजो कलेजो 200।
आज यिनीहरूको यो रोल खेलेछ।
करीब
अनि अरूले भन्छ नि हामीले उहाँ धाने गरेर सोधेपछि हो
ए
नहि खाइ छै यौ, डॉक्टर साहब खेनाइ सब कहै छै
त्यो तपाईँहरूको केही पनि लाग्दैन, लालपूर्जा गुरुकुलको बनिएर रहेछ, गुरुकुलले पैसा खर्च गरेर चाहिँ बनाएपछि भोलि तपाईँहरूको अधिकार चाहिँ रहँदैन,
दारू तारू बेसी पियै छै। संजय
त्यही
बसुन्जेल बस्ने, उनीहरूले जा भने पनि छोड्नुपर्छ भन्यो। उहाँलाई सुन्दाखेरि हो त्यो कुरा हो भन्यो।
कम कहै छै, दारू पियै छै।
भनेपछि हामीले के भन्यौँ भने तपाईँले यो जग्गा प्रयोग गरेर हामीलाई कोठो दिएर चाहिँ सभा शालिग बन्छ भनेदेखि तल्लोपट्टिको जग्गा त्यो अहिले चाहिँ सानो सिलुवाले बेचेको जग्गा एक आना एक पैसा कति हो हामीलाई पास गरेर दिनुहोस् अनि दिने भने यिनीहरूले दिएन, हामीलाई अपाङ्गमा राख्यो।
कहै छै अहाँके कतेक सिगरेट पियै छी, मुँहे से हमरा देखै छै।
ए त्यसरी हामी दिनु सक्दैन भने त्यसरी जग्गा पनि नदिने हामी पनि।
ए
कुरो बुझ्नुभयो? एउटा विवाद त्यो हाम्रो सुनारी अब अहिले कुरो बुझ्नुभयो होला नि, हामी जग्गा नदिए त्यसो भएर बनाइदियो नि त प्रमाण हामीलाई भोलि आउने दिनहरूमा पनि हाम्रो पनि चाहिँ यति छ नि भन्न चाहिँ राखिदिनु नि त। अनि चाहिँ अरू जग्गा प्रयोग गर्नुहोस्, गुरुकुलमै हालिदिउँ, एक कोठा हामीलाई दिनुहोस्, बाबुआमा शालिग बनाउँछु भन्दा उनीहरूले कारहरू चाहिँ दिएन। हामी त्यो मार्फत केही यथावत हो भने बनाउने, नत्र नबनाउने हो, नबनाउने भनेर हामी नदिए हो। के एक आना के कति हो पैसा जग्गा पूजा समिति नाममा पास गरिदिनुहोस्, व्यक्तिको नाममा होइन, समितिलाई भन्दा उनीहरूले त्यो दिन सकेन, उनीहरूले चाहिँ अर्कै जाल गरे।
समितिलाई चाहियो
तर अनि हामीले पनि जग्गा नदिएर त्यो 81 लाख रुपियाँ दाम फिर्ता भएको हो। एक त्यहाँ विवाद परिरहेको कुरो त्यो उनीहरूले त्यो गरेर हामीलाई दिएनन्, हाम्रो अपाङ्ग बनाए, जसको त दिए उसैलाई नदिए, हाम्रो अधिकारहरू जम्मै उनीहरू हिँड हिँड अमन गरेर खिचेर त्यहाँ गुरुकुलमा जग्गा हालेर हाम्रो के पनि नरहने भयो। हामी जग्गा दिनौँ, तपाईँहरू समितिमा बस्नु भएको भइसक्यो होला कति। एक कुरो त्यो, एक कुरो अहिले अनिलले त्यहाँ के के भनेको छ नि, त्यो अनिल बसिया भाग मेरो भाग, हिजो भाग लाँदाखेरि बाउले भाग लाँदा त्यो भाग मेरो, मेरो माइलो भाइ त हामीभन्दा उही बाटो, अहिले पो ऊ मऱ्यो रोग लाग्यो त।
ओ आर हिसाब लेकिन टेंशने दै वाला आदमी। हम कहलियै चलि गेलै भने हम दोसर
अनि मलाई बाबुआमा त्यो भाइले चाहिँ मेरो नाममा पास भएको जग्गा उसले यो भाग मलाई चाहिन्छ भनेर अर्को गरेर त्यो जग्गा उसले खाएर मलाई यो जग्गा पार्यो। अहिलेको बसेको जग्गा पारेपछि घडेली बिक्न थाल्यो। बिक्न थालेपछि मान्छेले घडेली अब जानेले चाहिँ खोलासम्म लिइहाले, खोलासम्म लिनुपर्छ, लिनुपर्ने रहेछ,
गाड़ी
रहेछ,
नजानेले लिएन।
काल्हि गेलै नहि से यौ।
अगाडि भए भइहाल्छ भन्यो
हामीलाई यति भए घडेली पुग्छ भने त्यो 1000 रुपियाँ दाम किन बढिहाल्ने, 1000 रुपियाँको कुरो पो आउँथ्यो त, 1000 रुपियाँ बढी पर्ने भयो खोलासम्म चाहिँदैन। तपाईँ बाटो त्यो लियो, त्यो अरूले चाहिँ लिएन जग्गा, मेरो जग्गा पनि लिएनन्। उयो अहिले मैले बनाएँ नि, हो जग्गा नलिएका मैले दिए हो, 1000 रुपियाँ दाम बढी पर्छ, गङ्गाघाटले हामी हाल्दैन, यतिको घर पुग्छ।
तऽ फोन कोना भेलै?
रोडबाट हेऱ्यो संसार देखिहाल्यो, जग्गा लिएन। यिनीहरूले लिएर जग्गा होइन, यता जेठो कान्छो माइलो कान्छोबाट लिइसक्यो, 3-4 जना लिएका जग्गा हामीले पानीहरू सबैले अरूले किनेको थियो अघि, तपाईँले किन्यो, मैले तपाईँले बेच्नु, मैले फेरि अर्कोले बेचेँ, हो त्यस्तो भएको छ त्यहाँ अहिले। अनि त्यहाँबाट झडेल बिक्ने हो माइलो भाइको, मैले नि यहाँ 22 हात बेचेँ, अनि माइलो भाइको पनि लिने भयो त्यो थापामा छेत्रीहरूले। अनि जग्गा चाहिँ मैले भाइलाई नामसारी पास गरेर दिएर हिँड्छु, मेरै नाममा त्यो जग्गा मेरो नाममा, उसको नाममा उसकै नाममा भने जस्तो रहेछ। अनि घडेली बिक्ने तपाईँ किन आउनुभयो, के गर्ने भन्दा
गाड़ी पर खाना खा कऽ
अनि यो कविराज ऊ यो बाटो राटो यहाँ ऊ थापा यहाँ हामी चाहिँ यसो मान्छे बस्दाखेरि गाउँ त थियो 4-5 जना बसेर घडेली लिनु खोज्यो तपाईँले, ल तँ पास गरिदिए पैसा भाइलाई दिए, भोलि तिमीहरू त पैसा उसले लिन्छ, घडीले उहाँले पाइहाल्नु, अनि पछाडि गएर
ओकरे में चलि जेबै गाड़ी पर, छै जगह, जगह छै।
सर बस्नुहुन्छ एक दुई मिनट।
मिलाओ बास हुन्छ। मैले घडी पास गरिदिए गएर पैसा तपाईँले भाइले खाइगयो, जग्गा तपाईँले पाइयो, घडी त्यो भएर रहेछ।
आजै जानु
गर्दै लाँदा त्यहाँ रलपत मिलाउनु मात्रै 11-12 आना जग्गा मेरै नाममा रहेछ। पछि पनि 2 वर्ष भयो, 3 वर्ष भयो। अनि छोरो आयो, नातिहरू सबै जानी मुनि भए, माइलो भाइ बाउलाई हाल्यो, अत्तनु पत्तो भइगयो। अनि त्यहाँ लालपुर्जा हेर्दा 11-12 आना जग्गा त यो जग्गा त उतापट्टि जग्गा त हाम्रै नाम त्यो नाममा रहेछ भने छोराले। हो कसरी त्यो नाममा भन्दा कुरो यो भएको थियो, जग्गा मैले मेरो नाममा थियो, भाइलाई मैले दिएको थिएन, मलाई पनि भाइले दिएको थिएन, साँठ फेर भए भाइ।
के गर्नु भन्नु
र अनि जग्गा सग्गा यसरी पैसा चाहियो घैली मैले यसो गरेर पास गरेर दिएँ, उसले पैसा बुझ्यो, यसरी बसिहाल बाबु भने ल यो त अब अनिललाई दिनु पऱ्यो भने छोराले ल दिउँ र उसको मामा चन्द्रे भाइ राजा भने अलिक तल छ, दुईजनाले ल्याएर ल यो भए रहेछ, हामी जग्गा दिनु पऱ्यो अनिललाई भनेर अनिललाई बोलाएर ल जग्गा 12 13 जग्गा मेरो नाममा बाउको नाममा रहेछ अनिल, ल हिँड्जाउँ भनेर पास गरेर दियौँ। उसको दिनु पऱ्यो दियौँ। मिलन होटेलसम्म अनिलको मेरो ज्वाइँ बाटोसम्म, त्यहाँ यता मेरो दिएपछि अनि त्यहाँबाट अनि त्यहाँ मैले घर बनाउनु भनेर खन्न थालेँ। अन्नपूर्ण घरसम्म नि मेरो भनेपछि अनि उसले के गर्यो भनेदेखि यो पनि मेरो पर्छ भन्न थालिहाल्यो। आखिरी होइन, ठाडो कित्तै काटेर देव जयदेवलाई ल्याएर नपाएँ, ठाडो कित्तै छ, काटिएकै छ, लालपूर्जैमा छ, नक्सैमा काटिएर गएको छ। उसले जबरजस्ती गर्नु थाल्यो, यो मलाई दिनुपर्छ भने उता 12 13 त दिएँ मैले, दिनुपर्ने दिएँ नि। उसको मामा नबुझिया छैन त्यो चन्द्रे बहिनी नेतै जस्तो मान्छे हो। उसले आएर आयो है तेरो भान्जीले यसो यसो भन्यो, आएर हेर भन्दा छैन भन्दा तिमीलाई दिनुपर्ने दियो, कागती गरेका छौँ हामीले, दिनुपर्ने कुरो दियो भनेर कागती गरेका छौँ, तिमीले त्यस्तो अपराध गर्नु हुँदैन भनेर भान्जीलाई भनेपछि ऊ अहिले त्यतातिर म बाटो दिनु भन्छ नि, हो यो कुरो त्यो यही कुरो हो ल।
उताको कुरो यता
यता यता मेघमा हार्ने, मेघमा हार्ने। अब यो त फेरि के छ, यो मेरो बाउको पनि जग्गा होइन, यो त सार्वजनिक अघि राणा कालको मुर्दा लाने बाटो हो त।
हो।
यहाँ फेरि कस्तो छ भने उसले त अब त्यो व्यक्तिगत रिस हाम्रो परिवारमा गऱ्यो त ठिक छ, म मान्छु भाइले गरे हो ठिक छ, अरूले नि के सोचे भन्थ्यो अहिले यहाँ अलिअलि के कुरो गर्दा अस्ति एउटाले चाहिँ भन्यो त्यो बलिघर भत्केर जीर्ण छ, त्यो बनाउँ भने 2-3 वर्ष भयो। अब त्यो अहिले राजेन्द्र बस्नेत खोसिएर पनि अब अहिले खोसियो, त्यसको कालदेखिको मैले 2 लाख 3 लाख कति लाख त्यो बलिघर भत्का बनाउँ, यो बाटो बनाउँ, मरणघाट बनाउँ, यो बाटो बनाउँ, ल्याउनु न बाबु 2-5 लाख कति हो तपाईँहरू आउनु इस्टिमेट गर्नु भनेर माग्दा माग्दै त्यसको कार्यकाल गयो। माघमा साधारण सभा हुँदा नि त्यहाँ कुरिएर बसेर राजेन्द्र बस्नेत झर्दाखेरि बाबुले हेर्ने बलिघरको यो चाल छ, मेरो मात्रै होइन यो सार्वजनिक बाटो यो चाल छ, मान्छे मर्दैन पाखा पोलेका छन्, आखिर यस्तो ठाउँमा
के के कुरा छ कसरी
अब हेर्छु नि पुरानो काम के
तपाईँले यसो 2-4 लाख किन नदिए भने दिन्छु दिन्छु बा दिन्छु दिन्छु भन्थ्यो, अनि ऊ पनि खोसियो।
राखेको छु। अब चाहिँ बिक्री गर्नेमा
र अब अहिले आएर यो बाटो बिग्रिया सडे थाहा छ, त्यहीँ रोलाङमा त्यस्तो भएको छ, पारिपट्टि हेर्दाखेरि तल मुर्दा पोल्ने ठाउँ नभएर साउ माइलाले यहाँ माथि त्यो खन्ती जोगी बसामा पोलेको मैले देखेँ, एकराले देखेँ। अब अहिले यी समिति पनि विकास समाज पनि तपाईँले कुरा झिक्नुभयो र मैले नि भनेँ कि
यो कति लाग्छ यो चाहिँ चेक गरेर थाहा छैन।
ऊ यहाँ माछामा भाषण गर्छन्, सेवाङको कुरो गर्छ, रिचुको कुरो गर्छ, भित्री बजार कुरो गर्छ, फुरेखेला कुरो गर्छ, को कुरा गर्छ, यो कुरा गर्दैन।
आरी कहिले भन्दैन।
उही भरतले भरतकै मारे जस्तो के
यो भरतको मात्र हो भने जस्तो भयो।
मात्रै हो भने जस्तो। अब यो मेरो हुँदै होइन, यो चौकीबाट लिएर गङ्गा किनारसम्म मेरो हो त।
सात
हिजो सेनाइनीले म मुर्दा यो बाटो च्यानफ्यान गर्न दिँदै दिन्न, हाम्रो घर छ यहाँ भन्दा मुर्दै राति ल्याएर उनकै घरमा पोल्न खोजेर बरकुटी मऱ्यो,
ऊ हमरा के त आरी पहुँचल छै।
सन्देश खाने हो त्यता सर के?
बाटो दिन्न भन्दा पनि खुलाएको बाटो यो अहिलेको होइन। अघि हामी नयाँ गाउँमा छँदाखेरि पनि त्यहाँबाट मुर्दा ल्याएर गएर पोल्ने ठाउँ थियो, मरणघाटको बाटो। त्यो अनिलले, मैले, मेरो छोराले, मेरो हजुर, मेरो बाउले पनि मेरो नभनेर दिएको बाटो थियो, मरणघाटको बाटो थियो त। यता मन्दिरको भइगयो, नापी नक्सै छैन गइगयो।
सामग्री बन्यो त्यो हामीले भन्नै पाउँदैन, सार्वजनिक भइगयो, सरकारी भइगयो। त्यो ठाडो बाटो अब मरणघाटको बाटो, राणाकालको बाटो, 100 लाख वर्ष भएको। ल अब अहिले यस्तो कुरो भएर उही यिनीहरू एकराजहरूले अहिले त्यहाँ कुनै मिटिङमा पनि मैले सुनेको छु, तपाईँ सुन्नु त, ए यहाँ यस्तो जीर्ण छ, बलिहर भत्कियो, बाटो त्यस्तो छ, त्यहीँ पारी त्यस्तो छ, बुहारी केही छैन, त्यही मरणघाटको चिट्टा बनाएर उठाएर त्यसलाई बर्खामा लगाएर स्वाट्ट सेजा लगाएर राखेर मान्छे बोल्न पाउँथ्यो।
पुरानो बाटो।
त्यो कुरो यिनीहरूले अहिलेसम्म गरे छैन। यो भरतको छ, यो भरतको भने त अनि अहिले चाहिँ कसले भन्यो यहाँ बिग्रियो नि हाम्रो ताल भने, माथि मिटिङमा बसिसकेको नि तल थुप्रेर बसेका छौँ कि उभिएर बसेको किन?
माइनस पकडिन्छ।
यो बलिहर भरतको मात्रै हो, यो बलिहर भरतको हो। को एक रात को लागेको छ, के रिस गरे म त जान्ने फेरि यो बाटो भरतको मात्रै हो। बोल्दैन कोही। त्यो मरण घाट मान्छे बोल्ने ठाउँ भरतको हो। माथि मिटिङमा कुरा गर्छ, अर्थ कुरा गर्ने ल तपाईँ अझ मिटिङमा गर्नुहोस्, यो न तपाईँ झिक्नु न मैले झिक्ने हुँदै भएन, व्यक्तिगत जस्तो कि रिस के त्यो मेरो त होइन नि। तपाईँ सोध्नुहोस् त आत्माबाट हो, मेरो हो भने त्यो।
म धेरै कुराहरू त्यहाँ गरिरहेको छु नि, होइन नि, त्यो सार्वजनिक चिज हो।
अब तपाईँले भन्नुभयो नि त्यो अनिलले तपाईँको भाइ भतिजा झगडा गरे के त्यहाँ सधैँ भनेको छ कुरो, त्यो हामीले त्यो मन्दिरको पूजा समितिको भवन र बाबाआमा शालिगको एउटा सानो मूर्ति बनाउने भनेर राखेको जग्गा उनीहरूले चाहिँ त्यो कुरो हाल्न खोजे, हामीलाई एउटा सटर मात्रै दिन आँटे, ठाउँ पनि नपुग्ने भयो। आखिरी ती जग्गाहरू हाम्रो अधिकारमा पनि नरहने हो। उनीहरूले एक आना एक पैसा मात्रै पूजा समितिलाई समितिभित्र दिनुहोस्, पास गरेर हामी दिन्छौँ भन्दा पनि उनीहरूले मानेन।
बुवा खाना खाएर आउनु भएको?
थाहा छैन यहाँ उहाँ म अहिलेसम्म यो हाम्रो बात भएको थियो, तपाईँले खिच्नुभयो क्या हो?
ल खिचिहाल्छ।
जम्मा।